Good morning, Nepal. Good morning, everyone. Good morning, Besisahar. Hope everyone doing well. Sun is rising from the east, and right now the time is morning 6:30 a.m. Weather is very opening. Our destination will be right there. Guys, मौसम अति उत्तम छ बिहानी, cold and sunrising.
बनाउँछ।
आमा, हेर्न त्यहाँ कालिज यार।
हाँ?
हेर त्यहाँ कालिज।
खोइ?
ऊ।
कहाँनिर?
ऊ।
पालेको?
होइन हो, थाहा छैन।
ए।
है।
कालिज हो त त्यो?
कालिज हो।
थाहा छैन मलाई त। धान खान आएको होला नि त हो। कालिज नि यत्रो यत्रो हुन्छ त।
कालिज बिहान बिहान है।
यो त यत्रो ठुलो आउँछ त।
कालिज हो यो।
कस्तो मजाले धान खाँदै हिँडिरह।
बिहान कहाँबाट कालिज हो त?
पालेको होला नि त।
हुँ?
पालेको होला कि।
अँ।
घर पालुवा। जाउँ, गइसक्यो।
त्यहीँ छ त ऊ।
अर्को चाहिँ लुकिसक्यो।
कालिज बिहान बिहान कहाँबाट आयो गाइस? हामी चाहिँ अहिले बेची सहर लमजुङको सजी ग्राउन्ड, I mean the यहाँ पनि चिसो चिसो लागेको छ है।
अँ।
Guys, today our final destination will be until the top of the hill. यहाँ देखिरहनु भएको चाहिँ त्यही ठाउँसम्म हाम्रो चाहिँ यात्रा हुनेछ है। सजीको के भन्छ, बेसीको सजीको ग्राउन्ड यसलाई पुरै
सजी ग्राउन्ड त्यहाँ तल देख्नु भएन?
यो चाहिँ सजी ग्राउन्ड।
माथि तलको।
सजीको कुना त हो नि यो।
अँ।
हामी बेसरको मनाङ चत्तरबाट माथि आएर होइन, पहिलाको यो मोटर रोड त थिएन है। अहिले चाहिँ यो मोटर रोड बनाएछ फेरि। यो के घर हो कि?
ऊ उड्यो त्यो।
खोइ।
गइहाल्यो।
कुखुरा हो यार त्यो त।
कालिज होइन कि?
के हो त?
कहाँ कालिज हुन्छ?
त्यो कुखुरा हो क्या?
चरा होला। वन कुखुरा?
अँ। वन कुखुरा लाग्यो मलाई त।
वन कुखुरा नि उड्छ त अनि?
हँ?
वन कुखुरा उड्छ?
कुखुरा उड्दैन त नि। टपमा पनि कस्तो राम्रो घर बनाएछ।
बिम्दा बेसीको कटेज जस्तै।
यस्तो छ?
अँ। यस्तो भन्दा पनि यस्तै ठाउँमा के रमाइलो राम्रो।
बाख्रा कस्तो?
अनि मेरो बाख्राको फोटो किन खिचेको भन्दा हाम्रो बाख्राको।
अँ।
गाडी गयो त्यो अघिको गाडी कति छिटो।
यो रोड चाहिँ पिच भइसकेको छ है।
ए, योभन्दा 2-3 वर्ष अगाडि।
चाहिँ मर्निङ। अहिले चाहिँ मौसम अलिक खुलेको मौसम रहेछ है। त्यही भएर पनि होला। अलि यो हाम्रो चाहिँ मकै डाँडा जाने बाटो नै हो, बागलुङ पानी घले गाउँ सबै डाँडातिर यही बाटो भएर जाने हो।
माथि मकै डाँडा।
धेरै नेपालको अहिले विकास भएन भएन भन्छ, सबै ठाउँमा गरिरहेको छ यार। ऊ त्यो के हो यार? त्यो माथि होइन, त्यो के अरे पहिरो जस्तो होइन त्यो है?
खोइ। कुन पहिरो हो?
त्यो माथिको के त्यो? ऊ त्यो के माथि के?
अँ। यो त अनि घले गाउँ जाने भिर हो।
भिर? भिर कि भिर भन?
भिर महा, भिर महा काट्ने ठाउँ।
यो हो र?
अँ।
यो होइन होला।
भिर मह काट्ने त्यही त हो नि।
कहाँ? कुन ठाउँ भनेको?
त्यो भिरलाई के हो भन्छ, के हो नाम दिन्छ कि?
घलेगाउँको बाटो थियोमा?
त्यो त यता माथि पुग्नुपर्छ कपुर गाउँदेखि कता हो?
गाइज, अहिले चाहिँ हामी चाहिँ यहाँ चाहिँ I'm very very first time अनि यो रोडको बाटोमा चाहिँ, this road, walking on this road. तिमी पहिला यो बाटोमा कहिले आएको थियौ?
आयो नि। आएको थियो।
आएको थिएन होला।
नआएको भए तपाईँलाई बाटो मैले कसरी चिनाउने भन्दा?
आज मैले आइडिया दिएको नि तिमीलाई।
गोप्रो नपार्नु, त्यहाँ यत्रो देख्छ क्यामेरा। मान्छे यत्रो देख्छ के, म धेरै नदेखाउनु ल।
किन?
धेरै मान्छे मात्रै हिँडिराखेको देख्दा न अलिक कस्तो हुन्छ कि।
के हुन्छ?
हेर्न मन लाग्दैन।
यहाँ कस्तो राम्रो बनायो है, कस्तो राम्रो घर बनायो क्या।
धर्मगुट घर हो त यो।
Oh yeah, it's
ऊ कस्तो राम्रो कुकुर।
yeah.
भोटे कुकुरको अनुहार।
Guys, see. काले मैले बोलाउने बित्तिकै आइहाल्छ फेरि।
चोला निकाल्ने भन्दै हिँड्छ।
आइज आइज, हेर्न कुकुर कति फ्रेन्डली छ, यसले माया गऱ्यो भने आइज। हामीसँग जाने हो।
टोक्लै।
गाइस, एनिमल लभर्स के, जसले माया गर्छ नि त्यसले पनि हामीलाई माया गर्छ के। आइज, बस बस बस, नो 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 नो। ओए हेर्न, मैले एकछिन बोलाएको आइहालेँ। घर कति राम्रो रहेछ यार। यहाँ पनि एउटा होमस्टेहरू बनायो भने राम्रो देख्छ होला है। राम्रो देख्छ भन्दा पनि मान्छेहरू आउँछ होला क्या, कि स्पेसली यो चैत वैशाखमा क्या। गाइस, कति राम्रो पानी यार है।
तर फोहोर पानी होला नि।
कन्टिन्यू होइन। The puppy is following us. Doggy, doggy,
हाम्रो पछि पछि।
see this, he's following us. हामीलाई पछि पछि गरेको। जाऊ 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 जाऊ। राम्रो देखिन्छ यताको भ्यूहरू।
पछि देखो पछि। राम्रो भिडियो भइरहेछ।
राम्रो भिडियो भन्नाले पनि मर्निङ वाक चाहिँ यता आउँदा पनि राम्रो देख्दो रहेछ क्या।
हाम्रो माया सधैँभरि छ।
ल हेर त यहाँ कति राम्रो खेतहरू छ है। I didn't
माथिसम्म गयो भने त्यो कुकुर।
कि यो साइडतिर यति राम्रो घरहरू बनेको छ भनेर मैले सोचेको पनि थिइनँ कि।
कुकुर।
Guys, see, कस्तो राम्रो घरहरू बनाएको कि यहाँनिर। यो गाउँ भन्ने मात्रै हो होइन, यो गाउँले के भन्छ? यो पछाडि गाउँ मयुमै हो।
मैगुम।
Oh, see guys, this is Mayum गाउँ, मयुम गाउँ है। हेर्न यो डगीले हामीलाई फलोअप गरे यार।
कसले?
यो डगीले,
मैगुमले?
डगी भन्दैछु यार।
ए।
Guys, really, you know, it's very best place for morning walk अनि रिफ्रेसको लागि,
मर्निङ वाक नभन्नु, कहाँको मर्निङ वाक भनिरहेको?
माइन्ड फ्रेसको लागि एकदम राम्रो प्लेस छ क्या। गाइस, यो चाहिँ नयाँ ठाउँ हो होइन। It is my very very first time कि साइडमा आउन हो।
साइडमै छु।
Yes yes, good morning.
बौला।
तिमीहरूलाई त्यस्तै यो मान्छेहरू मनपर्छ है, हल्ला गरेर हिँड्ने मान्छे है। तिमीहरूलाई त्यति हल्ला गरेर हिँड्ने मान्छे मनपर्छ क्या प्रायः जसो मान्छेहरूलाई, स्पेसल्ली यो हाउडे केटीहरूलाई क्या।
कसलाई?
हो हँ,
मलाई नि मनपर्छ, मलाई नि मनपर्छ।
मैले त्यही भएर भनेको त नि, तिमीलाई नै अब डाइरेक्ट भन्यो भने रिस उठ्छ।
तपाईँले थाहा मलाई, तपाईँले हानेको कि भनेको हो, त्यही भएर मलाई नि मनपर्छ।
हो
हो, म देखेरै कराएको तिनीहरू।
डराउँछ।
अघिसम्म चुपचाप लगाएर आएको थियो, यहाँ आएपछि ए गरिदिएको देख्नु भएन।
हामी चाहिँ अहिले जङ्सनमा आइपुग्यो होइन। यो एउटा बाटो रहेछ के,
म पनि खोलामा आइपुग्न लाग्यो।
हिँड्दा हिँड्दै दो बाटोमा छुट्ने बेला भयो, एक बाटो परदेशी अर्को गाउँ बेसी। कति पिसफुल ठाउँ रहेछ मर्निङको लागि यार, सरी मर्निङ वाकको लागि यार।
त्यहाँबाट प्रायः मान्छे यता र तल जुन के अरे खुदी भुलभुले बाटो छ नि,
Guys, you can see this, the city, this यो बस्ती कति क्वाइट अनि त्यो भिरको कुनामा अवस्थित छ भने सोच the corner of the top hill.
त्यो गाउँ चाहिँ कस्तो राम्रो देखेको है। यो के होइन?
कस्तो राम्रो बनेको घरहरू है, एकदम शान्त के, माथि चाहिँ भिर होइन।
राम्रै छ। तर
जय भयो भने राम्रो ठाउँमा छ नि त। त हामी चाहिँ गाउँमा बस्ने, गाउँको टुप्पोतिर बस्ने भएर हामीलाई यहाँ बस्दाखेरि अलिकति उकुस मुकुस हुने क्या। मयम खोला धानबारीहरू त लपक्क भइसक्यो यार। अस्ति बाढी पनि आएको थियो होइन ठुलो, त्यो बाढीले गर्दा पनि अलिकति उ भएको छ। ओ गाइस, यो डगीले हामीलाई फलोअप गरिरहेको छ भनेको विचार
त्योसँग माथिसम्म गयो भने योसँग फोटो खिच्ने।
डगीसँग
डाँडामा गएर।
मैले भने त्यो बोतल लिएर आउनु पर्दो रहेछ है।
त्यही त नि, बोतल चाहिन्छ कि हामीलाई पानी भर्नलाई।
Maybe we'll find some grocery and shop.
अब पानी किन्ने ठाउँ नै छैन।
मकै डाँडामा हामीले चाहिँ केही ग्रोसरीहरू सपहरू चाहिँ हामीले
यही हो कि उता फुपूहरू
पानी भर्न आउने यो
घुम्दै पानी भर्दै भर्दै आउने यहाँ।
Guys, see, you can find it, it's very very good place for drinking water.
Camera पनि हेर्नु है, ठाडो होला।
Guys, see, कति राम्रो पानी आइरहेको छ होइन। अम्बले यार, कस्तो राम्रो पानी खाऊँ न है।
कतिको चिसो छ हेर्नु।
धाराको पानी कान्छी नानी।
कान्छी नानी।
ल यो मान्छेले हेरेर पानी खान लागेको छ।
चिसो छ।
हँ?
चिसो छ कि।
मैले बोतल लिएर आऊ भनेको होइन। हामी एकछिन रेस्ट गरौँ न है, पानी खाँदै रेस्ट गरौँ होइन। अनि गाइज, यो the down side you will see you will find there the Mayum खोला होइन।
ल भिज्यो भिज्यो।
तर यसले बाढीले त पुरै खोलै बिगारेछ त है।
हँ?
यो बाढीले पुरै खोलै बिगारेछ क्या। यो खोला कहाँबाट भएर बग्ने हो?
थाहा नै, यो खोला त कहाँबाट आउने हो?
पानी खायो त नि?
खायो।
पानी पियो?
पियो।
गाइस, पानी चाहिँ खाने होइन, पानी चाहिँ पिउने हो।
बोतल लिएर आउनु पर्ने।
म पनि नो निड फिल्टर है, हामी चाहिँ डाइरेक्ट पानी चाहिँ खाने हो। दुईवटा धारा रहेछ यहाँ त है। यो पानी भएको ठाउँमा चाहिँ यसरी रुख बिरुवाहरू रोप्यो भने पानी चाहिँ भनौँ न मुहान चाहिँ त्यति सुक्दैन के। तर यो उत्तिस भएको रुखमा चाहिँ, उत्तिस भएको ठाउँमा चाहिँ पानीहरू चाहिँ चाँडै सुक्छ, किनकि यो उत्तिसले चाहिँ उत्तिसको लाइफ चाहिँ त्यति हुँदैन होइन, उत्तिसको रुखको।
धाराको पानी कान्छी नानी।
यसलाई चाहिँ अलिकति संरक्षण गर्नुपर्ने देखियो कि।
हँ?
यस्तो ठाउँहरूमा अर्को रुख पनि रोप्नुपर्छ क्या। यो उत्तिसको रुखको लाइफ चाहिँ अलिकति कम मात्र हुन्छ, अन्त त्यसपछि यो ल्यान्डस्लाइड भइदिन्छ क्या, अनि पहिरो जाने। अनि त्यसपछि यस्तो राम्रो यहाँ चाहिँ ब्रिज बन्ला रहेछ है।
के अरे?
यहाँ चाहिँ ब्रिज बन्ला रहेछ क्या। Guys, the construction is going on. यो बाटो कहाँ जाने हो?
त्यही बाटो जाने त हो नि।
होइन, यो बाटो के?
हामी कुन बाटो जाने?
Let's go.
Road जाने कि?
अब यता जाउँ न, यता पनि पुग्छ होइन?
यहाँबाट पनि पुग्छ नि।
रोड कहाँबाट? एउटै यताबाट।
यहीँबाट हो।
यो यसको बालुको ऊ रहेछ यार है।
बलुवा खाने।
कन्स्ट्रक्सन चाहिँ यहाँ हुँदै रहेछ। JCB bridge. Oh, we are trying to cross the bridge. यो खोला चाहिँ डाइरेक्ट मर्स्याङ्दीमा मिसिन्छ है।
पहिला यो थिएन नि त, त्यो साँगु थिएन कि। पहिला यताबाट हिँड्थ्यौँ हामी, यहाँ पुरै पानी हुन्थ्यो होइन, खोला तर्नु पर्ने कि यहाँ। अहिले चाहिँ यो अस्थायीको लागि बनाइदिएर रहेछ।
यो पानी चाहिँ डाइरेक्ट मर्स्याङ्दी मिसिन्छ है।
तल मर्स्याङ्दी।
यो मर्स्याङ्दीको शाखा हो यो पनि एउटा।
भोटेफाटमा जान्छ यो पानी।
भोटेफाट त्यो भएर जाने हो है?
हँ?
भोटेफाट भएर जाने होइन?
अहिले
होइन, यो पानी के
पानी भोटेफाट हुँदै मर्स्याङ्दी मिसिने।
मर्स्याङ्दीमा मिसिन्छ पानी गाइस है। आमामा, कस्तो बगर देखेको यार।
हँ?
त्यो कुखुरा फार्म हो?
माथिको अँ।
अनि guys, see the top there, the so big big landslide यार। त्यो त बाग्लुङ पानीको ऊ होइन?
के?
ऊ माथिको।
त्यो के भन्छ, त्यही त नि, त्यो भिर के।
Guys, finally we met a graveling road. हामी चाहिँ अहिले ग्राभलिङ रोड आइसकेको छौँ। हामीले फर्स्ट टाइममा राम्रो लाग्यो। अब यो यहाँको है कोदोहरू त रहेछ, तर सानो सानो रहेछ है त है।
कोदो त के हो यस्तो?
पनि त्यो च्यान डाँडा साइडतिर राम्रो छ कोदो है।
हँ?
च्यान डाँडा साइडतिर कोदो राम्रो छ क्या।
कति सानो हो त नि।
धानहरू त फलेको छ होइन? तर ठाउँ उताबाट हेर्दा त यहाँ हेर्दा धेरै फरक रहेछ है। गाइस, के भन्छ अरे, हामीले उताबाट हेर्दा चाहिँ कस्तो it's look like very steep cliff के, धेरै त्यो भिरालो होइन, भिरालो जग्गा देख्थ्यो क्या। र यहाँ आएपछि जग्गा त अलिकति सम्म सम्म रहेछ है।
सम्म सम्मै छ।
गोरेटाहरू राम्रो बनाएको रहेछ।
मयुम खाने पानी आयोजना।
यो पढ त।
पढ्नु, तपाईँ भिडियो बनाउने झन्।
मयुम खाने पानी आयोजना रे। यसको खानेपानीको योजना रहेछ है।
बियर।
दसैँमा यहाँ तिहार पिङहरू बनाएर रहेछ। हँ?
दामी।
गाइस, हामी चाहिँ just we come from this way, that way. यो चाहिँ बेसरको भाग हो, यताको चाहिँ मकै डाँडाको। हामी सिमानाभित्र करिब करिब हामी भित्र गइसकेको छौँ।
हे हो। सरी।
Still we are along. ओ, हाम्रो त्यो पप्पी त्यहाँ छोड्यो त है।
अझै ऊ त ना रहेछ त अनि।
उसलाई पनि थाहा छ नि आफ्नो सिमाना कहाँ भनेर।
ल, यहाँदेखि माथि चाहिँ जानु भएन भनेर फर्केर गयो होला।
आमा, यस्तो राम्रो घर बनेको।
नक्क्यु।
है?
बन्दैछ।
त्यही त नि, बनाइराखेको रहेछ।
त्यो कुकुर हेर्न लुखुर लुखुर फर्क्यो।
हँ?
त्यो कुकुर के लुखुर लुखुर फर्किहाल्यो।
यस्तो ठाउँमा नि घर बनाएको है। घर त दामी हुन्छ भनेर चाहिँ। पुरा फुलको बोटहरू।
हँ?
फुलको बोटहरू राम्रो रहेछ क्या। ओके, आजको हाम्रो मर्निङ वाक चाहिँ यसले राम्रो भइरहेको छ।
Guys, thank you. आजको भिडियोको समय यति नै हुनेछ, तर हाम्रो यात्रा चाहिँ जारी नै छ। सो गाइज, नेक्स्ट पार्ट चाहिँ नेक्स्ट भिडियोमा अपलोड गर्नेछौँ। Thank you guys, thank you, thank you for.